नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेकपा एमालेको जारी महाधिवेशनको बन्द सत्र रोचक बन्दै एमाले अध्यक्ष केपी ओलीले लोकतान्त्रिक अभ्यास विपरीत कार्य गरेको प्रति टीका टिप्पणी सुरु। कोरोनाको नयाँ रूप देखिन थालेपछि विश्व फेरि त्रस्त, कतिपय मुलुकमा सङ्कटकाल घोषणा, नेपालको विमानस्थलमा कडाई। धनकुटाका 8 पहरियाहरू यतिबेला आफ्नो प्रमुख चाड वडाङ्मी मनाउन व्यस्त। परिवारका सम्पूर्ण सदस्य 3 दिन हिँडेर बराह क्षेत्रको कोकाहामा भेला। मोरङको बुढीगङ्गा गाउँपालिका 4 हात्तीमुडा स्थित एक बालकको शङ्कास्पद मृत्यु घटना पश्चात स्थानीयद्वारा निरन्तर प्रदर्शन, प्रहरीको छानबिनमाथि शङ्का व्यक्त। नेपाली काङ्ग्रेसका जिल्ला सभापति राजीव कोइरालाद्वारा प्रदेश 1 को सभापतिमा उम्मेदवारी घोषणा, जिल्लामा भने 2 जना सभापतिका आकांक्षी। र सुनसरीको धरान 15 निराजन बस्तीबाट लागु औषधसहित 3 युवा पक्राउ। अब समाचार विस्तारमा। नेकपा एमालेको जारी महाधिवेशनको बन्द सत्र रोचक बन्दै गएको छ। चितवनमा जारी 10औं महाधिवेशनको बन्द सत्र सौराहामा जारी छ, तर एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतान्त्रिक अभ्यासलाई नअँगालेको प्रति एमाले जनमै विभिन्न टिक्का टिप्पणी सुरु भएका छन्। नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले त एमालेको महाधिवेशनले ओलीवेशन भनेर टिप्पणी गरिसक्नु भएको छ। यता एमालेको अध्यक्षमा 10 बुँदेका पक्षधर भीम रावल उठ्ने भनी सार्वजनिक रूपमा घोषणा गरिसक्नु भएको भए पनि अहिले पनि सहमतिका नाममा उहाँलाई उठ्न नदिने प्रयास जारी रहेको छ। यस्तै पार्टीको वरिष्ठ उपाध्यक्षमा सुभाष नेम्वाङले अडान लिइरहनु भएको छ भने महासचिव समेत रहिसक्नुभएका ईश्वर पोखरेलले पनि आफूलाई अगाडि सार्नु भएको छ। नेम्वाङलाई राष्ट्रपति बनाउने शर्त राखेको भए पनि उहाँले आफू अडिग भएपछि ओलीलाई थप सकस भएको हो। यता महाधिवेशन पदमा पनि ओली निकट मानिने विष्णु पौडेल र शङ्कर पोखरेलको नाम अग्रपंक्तिमा छ, तर ओलीले अहिले पनि सहमतिका नाममा मिलाउने प्रयास गरिरहनु भएको जनाइएको छ। भीम रावलले निर्वाचन लड्ने प्रतिनिधिको अधिकार खोसिएको भन्दै विरोध गर्नुभएको छ। यता निवर्तमान उपमहासचिव घनश्याम भूषालले पनि विरोध जनाउनु भएको छ। एमाले 2065 सालदेखि बहुपदीय प्रणालीमा गएको थियो। यसलाई अन्य पार्टीहरूले पनि स्वीकार गरेका थिए, तर यसपटकको महाधिवेशनमा ओली हावी भएका कारण पनि निर्वाचनतर्फ जाने सम्भावना कम रहेको छ। 301 केन्द्रीय सदस्य, 19 पदाधिकारी सहित अनुशासन आयोग, लेखा आयोग लगायतका निर्वाचित हुने सदस्य तथा पदाधिकारी चयनका लागि प्रस्ताव गर्ने अधिकार ओलीले पाउनु भएको छ। उपाध्यक्षको उम्मेद्वार बन्ने घोषणा गर्नुभएका घनश्याम भूषालले सहमतिका नाममा आन्तरिक प्रतिस्पर्धा रोक्नु गलत भएको बताउनुभयो। ओली निकटी नेताले भने गुटभित्रै मिलाउन नसक्दा यस्तो समस्या आएको बताएका छन्। ओलीलाई दिएको प्रस्तावले चुनाव विधि र पद्धतिको धज्जी उडाएको भन्दै एमाले भित्रै आलोचना सुरु भएको छ। कोरोनाको नयाँ रूप देखिन थालेपछि विश्व फेरि त्रस्त बन्न थालेको छ। कोरोनाको नयाँ भेरिएन्ट भेटिएसँगै कतिपय मुलुकमा सङ्कटकाल घोषणा गरिन थालिएको छ। विश्व स्वास्थ्य सङ्गठनले पनि दक्षिण अफ्रिकामा देखिएको कोरोनाको भाइरसलाई ओमिक्रोन नाम दिएको छ। सङ्गठनले यस भेरिएन्ट तीव्र रूपमा फैलिने र ठूलो सङ्ख्यामा उत्परिवर्तित हुने भएकाले सतर्क रहन चेतावनी दिएको छ। अमेरिकाको न्युयोर्क सहरमा नयाँ भेरिएन्टको खतरा बढ्दै गएको भन्दै सङ्कटकाल घोषणा गरिएको छ। सबैभन्दा पहिले नोभेम्बर 24मा दक्षिण अफ्रिकामा उक्त भेरिएन्टको कोरोना पुष्टि भएको विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। त्यसका अलावा यो भेरिएन्ट बोत्सवाना, बेल्जियम, हङकङ र इजरायलमा पनि देखिएको छ। संक्रमण फैलिन सक्ने भन्दै विश्वका धेरै देशले दक्षिण अफ्रिका जान आउन प्रतिबन्ध लगाइसकेका छन्। बेलायतले ब्रिटिस र आइरिस नागरिक बाहेकलाई दक्षिण Africa, Namibia, Zimbabwe, Botswana, Lesotho र इस्वातिनीबाट आउने यात्रुको प्रवेशमा रोक लगाइसकेको छ। नेपालमा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जाँचलाई कडाई गरिन थालिएको सरकारले जनाएको छ। नयाँ भेरिएन्ट देखिएसँगै सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायत सबै नाकाका हेल्थ डेस्कलाई सतर्क अवस्थामा राखेको जनाएको छ। नयाँ भेरिएन्ट नोभेम्बर 14 देखि 23 सम्म सङ्कलन गरिएको नमुनामा देखिएको बताइएको छ। धनकुटा नगरपालिकामा मुख्य थलो रहेको आठ पहरियाहरू यति बेला आफ्नो प्रमुख चाड वाडाङ्मी मनाउन व्यस्त छन्। आठ पहरिया राईहरूको वर्षभरिमा परेको मृत्यु शोक सामूहिक रूपमा उकास्ने यो एक मात्र पर्व हो वाडाङ्मी।
वाडाङमेटमा वर्षभरि मृत्यु हुनेहरूका परिवारका सम्पूर्ण सदस्य 3 दिन हिँडेर सुनसरीको बराह क्षेत्रस्थित कोका खोलामा नुहाएर कपाल दारी मुण्डन गरी बराह भगवानको दर्शन गरी बरखी फुकाउने चलन रहेको छ। यो चाडमा आफन्तको दुःख बोक्नेले कपाल काटेर दशीसहित केश बगाउने प्रचलन रहेको छ। 3 दिने यात्राको क्रममा बरखी फुकाउने व्यक्तिले खोलाको बगर तथा खुल्ला ठाउँमा बस्नुपर्ने र अन्य समयमा गाउन नमिल्ने मुन्दुम तथा भक्ति गाउने चलन रहेको उमेश आठपरियाले बताउनुभयो।
तर यो अनिवार्य चोखिनुपर्छ। हामी चोखिनु लागि हामीलाई अनि जानुपर्छ कोकामा, अनिवार्य जानु कोकामा। कोका चोखिँदा आएपछि घरमा चोखिने हाम्रो कर्तव्य छ। यो भनेको हाम्रो लागि संस्कार भनौँ, अब रीतिरिवाज भनौँ, के भनौँ, सबै हाम्रो यही हो।
यो चाडमा दुःख बिर्सिएर भक्ति गाउनुका साथै ढोल मारुनी डल्लो नाच नाचेर तथा राँगाको मासु, कुबिन्डो र फिलुङ्गेको अचार लगायतका परिकार खाएर मनाइन्छ। कार्तिक पूर्णिमाबाट सुरु भएको यो चाड औँसीसम्म जारी रहन्छ। अन्य जात जातिको भन्दा फरक कला संस्कृति भए पनि यसको प्रचार प्रसार हुन नसकेको दिलबहादुर छाराङ आठपरियाले बताउनुभयो।
हाम्रो अब अहिलेको यो केटाहरू अब बोर्डिङ पढ्नेहरू हरेक कुराहरू भए, धेरै बुद्धिजीवी पनि भए, त्यो अनुसार हाम्रो भाषाबाट यहाँ मुन्दुम गर्नु छोड्यो। आफ्नो जात भाषा त बोल्नै पर्छ। अहिले धेरै मुन्दुम गाउनेहरू छैन, देउताहरू लुक्दै गयो।
यो पर्वलाई अन्य जातिको पर्वको जस्तो राज्यले चासो नदिएको आठपरिया समुदायको गुनासो छ। अन्य जातिको पर्वमा सरकारले लामो समय सार्वजनिक बिदा दिएको भए पनि यो चाडमा धनकुटा नगरपालिकाले एक दिन स्थानीय बिदा दिएर टारेको गुनासो यो समुदायको रहेको छ। आठपरिया जातिको उत्थानका लागि विभिन्न काम गरेर जागरुक गर्ने काम गरिरहेको आठपरिया समाज धनकुटाका अध्यक्ष अष्टबहादुर आठपरियाले बताउनुभयो।
हाम्रो संस्कार संस्कृति जोगाउनका लागि यो चाहिँ जो आधुनिक युगमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ भनौँ चाहिँ संरक्षण गर्नको लागि हामीले चाहिँ पुजारीहरूलाई हामीले समुदायले चाहिँ जहिले पनि हामी सचेतन गरिराखेका छौँ।
धनकुटा नगरपालिकामा मात्र बसोबास रहेको यो जातिको जनसङ्ख्या करिब 20,000को हाराहारीमा मात्र रहेको छ। यो जातिले आफूलाई आदिवासी जनजातिमा सूचीकृत गरिनुपर्ने माग राख्दै आए पनि सुनवाई हुन सकेको छैन।
नेकपा माओवादी केन्द्रको पनि महाधिवेशन अन्तर्गत जारी धरान उपमहानगर कमिटिको दोस्रो नगर सम्मेलन बन्द सत्र पश्चात स्थगित गरिएको छ। धरान 15 को होटल इजी राइडर्समा भएको सम्मेलनमा अध्यक्ष पदका आकांक्षी बढेका कारण पनि बन्द सत्रमा उम्मेदवारी मनोनयन पश्चात स्थगित गरिएको हो। अध्यक्षमा 4 जनाको नाम अग्रपंक्तिमा रहेको छ। नगर अध्यक्ष सुदर्शन श्रेष्ठका अनुसार बन्द सत्रमा उम्मेदवारी मनोनयन पश्चात अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको बताउनुभयो। 81 जनाले कार्य समितिका लागि मनोनयन दर्ता गराएका छन्। निर्वाचन समितिका प्रमुख केशव घिमिरेका अनुसार उम्मेदवारी मनोनयन धेरैको परेकाले आवश्यक तयारी पूरा गर्नका लागि स्थगित गरिएको हो। कुल 81 सदस्यीय नगर कमिटी बन्नेछ। 410 प्रतिनिधि रहेकामा 35% महिला, 20% युवा, 15% दलित र 5% अनिवार्य मुस्लिम सहितको सहमति बन्नेछ। सोही समितिबाट अध्यक्षसहित 7 जना पदाधिकारी छानिनेछन्। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मोरङको बुढीगङ्गा गाउँपालिका 4 हात्तीमुडा स्थित एक बालकको शङ्कास्पद मृत्यु घटना पश्चात स्थानीयले निरन्तर प्रदर्शन जारी राखेका छन्। घटनाको सत्य तथ्य बाहिर ल्याउन माग गर्दै हिजो पनि प्रदर्शन गरेका हुन्। 14 वर्षीय निश्चल राय कार्तिक 22 गते एकाएक हराएका थिए भने उनको शव 24 गते सिंगिया खोलामा फेला परेको थियो। प्रहरीले घटनालाई गम्भीरतापूर्वक नलिएको भन्दै बुढीगङ्गाका स्थानीयले शनिबार पनि प्रदर्शन गरेका हुन्। विराटनगरको शनिसरी माईस्थानदेखि निकालिएको र्यालीले नगर परिक्रमा गर्दै जिल्ला प्रहरी कार्यालय मोरङ अगाडि प्रदर्शनमा उत्रिएका थिए। हत्यारालाई कारवाही गर, घटनाको सत्यतथ्य सार्वजनिक गर, पोस्टमार्टम रिपोर्ट सार्वजनिक गर लगायतको प्ले कार्ड बोकेर प्रदर्शनमा उत्रिएका थिए। बालक हराएकै दिन अभिभावकले खोज तलास गर्दा फेला नपारेपछि प्रहरीलाई खबर गरेका थिए। बालकको शङ्कास्पद मृत्यु घटना भएको 15 दिन बितिसकेको छ। स्थानीयले सङ्घर्ष समिति गठन गर्दै बिहिबार मोरङको निमुवामा पनि प्रदर्शन गरेका थिए। नेपाली काङ्ग्रेसका जिल्ला सभापतिको जिम्मेवारी सम्हालिसक्नुभएका राजीव कोइरालाले प्रदेश 1 को सभापतिमा उम्मेदवारी दिनुभएको छ। प्रदेश 1 प्रदेश सभामा संसदीय दलका नेता समेत रहनुभएका कोइरालाले सुनसरी जिल्लाको अधिवेशनलाई उद्घाटन गर्नुहुँदै यस्तो घोषणा गर्नुभएको हो। लामो समयदेखि नेपाली काङ्ग्रेसको राजनीतिमा सक्रिय कोइराला पौडेल कोइराला पक्षधर मानिन्छन्। नेपाली काङ्ग्रेस प्रदेश 1 को निर्वाचन मङ्सिर 16 र 17 गते विराटनगरमा हुँदैछ। त्यस्तै सुनसरीमा सभापतिमा 2 जनाले मनोनयन दर्ता गराएका छन्। शनिबार जिल्ला अधिवेशनको क्रममा पौडेल कोइराला समूहबाट सभापतिमा केदार भण्डारी र संस्थापन देउवा समूहबाट सञ्जय प्रसाद श्रेष्ठको उम्मेदवारी परेको छ। सुनसरीको धरान 15 निराजन बस्तीबाट 3 जना युवालाई लागु औषधसहित पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय धरानका अनुसार पक्राउ पर्नेमा सोही ठाउँका 24 वर्षीय दिपेश राई, विशाल राई र 26 वर्षीय अमृत भन्ने लक्की गुरुङ रहेका छन्। शुक्रबार राति करिब 8 बजेतिर उनीहरूलाई अस्थायी प्रहरी पोस्ट धरानले पक्राउ गरेको थियो। उनीहरूको साथबाट नाइट्रोजन 70 ट्याब्लेट, डाइजेल्याब 11 एम्पुल, लुपिजेसिक 11 एम्पुल, एभिल 11 एम्पुल बरामद गरिएको छ भने 36,500 रुपैयाँ नगद पनि बरामद गरिएको छ। यस्तै सुनसरीको इटहरी 4 श्रमिक टोलबाट चितवन भरतपुर घर भई सोही ठाउँमा डेरा गरी बस्ने 30 वर्षीय सञ्जय लामालाई पक्राउ गरिएको छ। उनको कोठाबाट 9 ग्राम 20 मिलिग्राम ब्राउन सुगर बरामद गरिएको छ। यस्तै मोरङ विराटनगर 15बाट लागु औषधसहित मोरङ कटहरीका एक युवा पक्राउ परेका छन्। पक्राउ पर्नेमा सोही गाउँपालिका 1 का 30 वर्षीय सुजित पौडेल रहेका छन्। उनलाई लागु औषध नियन्त्रण ब्युरो विराटनगरबाट खटिएको प्रहरी टोलीले लुपिजेसिक 8 एम्पुल, डाइजेल्याब 8 एम्पुल, एभिल 8 एम्पुल, फेनार्गन 8 एम्पुल र डाइलेक्स टिसी 1 बोतल बरामद गरेको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेकपा एमालेको जारी महाधिवेशनको बन्द सत्र रोचक बन्दै एमाले अध्यक्ष केपी ओलीले लोकतान्त्रिक अभ्यास विपरीत कार्य गरेको प्रति टीका टिप्पणी सुरु। कोरोनाको नयाँ रूप देखिन थालेपछि विश्व फेरि त्रस्त, कतिपय मुलुकमा सङ्कटकाल घोषणा, नेपालको विमानस्थलमा कडाई। धनकुटाका 8 पहरियाहरू यतिबेला आफ्नो प्रमुख चाड वडाङ्मी मनाउन व्यस्त। परिवारका सम्पूर्ण सदस्य 3 दिन हिँडेर बराह क्षेत्रको कोकाहामा भेला। मोरङको बुढीगङ्गा गाउँपालिका 4 हात्तीमुडा स्थित एक बालकको शङ्कास्पद मृत्यु घटना पश्चात स्थानीयद्वारा निरन्तर प्रदर्शन, प्रहरीको छानबिनमाथि शङ्का व्यक्त। नेपाली काङ्ग्रेसका जिल्ला सभापति राजीव कोइरालाद्वारा प्रदेश 1 को सभापतिमा उम्मेदवारी घोषणा, जिल्लामा भने 2 जना सभापतिका आकांक्षी। र सुनसरीको धरान 15 निराजन बस्तीबाट लागु औषधसहित 3 युवा पक्राउ। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।